नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र सदाझैँ हामी उपस्थित भइसकेका छौँ। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा तपाईहरुले क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका old question, model question, concept based question साथसाथै च्याप्टर वाइज क्वेसनका सोलुसनहरूको भिडियो भेटाउन सक्नुहुन्छ। त्यस्तै युट्युबमा मात्रै होइन, टिकटकमा, फेसबुकमा र भाइबरमा गएर पनि तपाईहरुले यदि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने त्यहाँ हाम्रा विभिन्न ग्रुपहरू छन्। ती ग्रुपहरूमा चाहिँ छिरेर त्यहाँ भएका भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुन्छ र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन म विनम्र अनुरोध गर्दै आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। र आज चाहिँ हामी क्लास 10 को पिरामिड भन्ने जुन च्याप्टर छ त्यसको चाहिँ क्वेसन गर्न गइरहेका छौँ। र पिरामिडमा चाहिँ हाम्रो विशेष गरी भन्ने हो भने तीन प्रकारको पिरामिड हुन्छ। एउटा स्क्वायर बेस पिरामिड, एउटा हुन्छ ट्रायङ्गल बेस पिरामिड, अर्को हुन्छ रेक्टेङ्गुलर बेस पिरामिड है, हामीले पढ्नुपर्ने खालका। अब के हो त स्क्वायर बेस, के हो ट्रायङ्गुलर बेस, के हो रेक्टेङ्गुलर बेस पिरामिड भनेको भन्दाखेरि हेर्नुहोस् है, पिरामिडको सेप लगभग यस्तो प्रकारको हुन्छ। मैले टेन्टेटिभ एउटा फिगर बनाएको छु है। यहाँ तपाईँले देख्नुभएको होला त्यो फिल्महरूमा त्यो इजिप्टमा यसरी ठडियाएको हुन्छ नि, त्यो भनेको पिरामिड हो। पहिले नै धेरै वर्ष अगाडि त्यो पिरामिडहरू बनेका रहेछन् भन्ने कुरा चाहिँ हामी वैज्ञानिकहरूले पनि पत्ता लगाएका थिए। अब यो पिरामिडमा मैले यहाँ जुन रातो कलरले लगाएको छु यो भनेको बेस हो, बेस भनेको तलको है। अब यो बेस चाहिँ यहाँ मैले चारवटै साइड इक्वल छ, त्यही भएर यो स्क्वायर बेस्ड पिरामिड भयो। त्यस्तै यहाँ ट्रायङ्गल भएको भए ट्रायङ्गुलर बेस्ड पिरामिड हुन्थ्यो, त्यस्तै यहाँ रेक्टेङ्गल भएको भए रेक्टेङ्गुलर बेस्ड पिरामिड हुन्थ्यो, पेन्टागन भएको भए पेन्टागन बेस्ड पिरामिड हुन्थ्यो। अब हाम्रो कोर्समा चाहिँ के छ भने एउटा इक्विलेटरल ट्रायङ्गल बेस्ड पिरामिड छ, एउटा स्क्वायर बेस्ड पिरामिड छ र एउटा रेक्टेङ्गुलर बेस्ड पिरामिड छ। तर हामीलाई जेनरली क्वेसन 95% क्वेसन स्क्वायर बेस्ड पिरामिडबाट आउँछ र स्क्वायर बेस्ड पिरामिडको त्यही भएर मैले यहाँ सर्टेन क्वेसन्सहरू लिएर आएको छु। अब यसमा हामीले युज हुने फर्मुलाहरू पनि हामीले थाहा पाउनुपर्छ र यसका टर्महरू पनि हामीले थाहा पाउनुपर्छ। सुरुमा टर्महरू थाहा पाउँ है त। ल हेर्नुहोस्, पिरामिडको सबैभन्दा यो माथिको पोइन्ट, यो पोइन्टलाई के भनिन्छ? भर्टेक्स भनेर भनिन्छ है। अब यो पिरामिड भयो, यो पिरामिडमा कतिवटा सर्फेस छ तपाईँ हेर्दै जानु है त। यतापट्टि एउटा ट्रायङ्गुलर सर्फेस छ OCF भन्ने, अगाडिपट्टि OCD भन्ने, लेफ्ट साइडमा ODE भन्ने ट्रायङ्गुलर सर्फेस छ र पछाडिपट्टि OEF भन्ने ट्रायङ्गुलर सर्फेस छ। हो यो चारवटा ट्रायङ्गुलर सर्फेस र एउटा यो बेस मिलेर के बनेको छ? यो पिरामिड बनेको छ। अब यो पिरामिडको यो यसलाई के भनिन्छ? डिसीलाई बेस भनिन्छ, सिएफलाई बेस, इएफलाई बेस, इडीलाई बेस भनेर भनिन्छ है, बेस लेन्थ भनेर भन्न सकिन्छ। त्यस्तै यो OCOFOEOD यसलाई के भनिन्छ? स्ल्यान्ट एज भनेर भनिन्छ। के भनिन्छ अरे? स्ल्यान्ट एज भनेर भनिन्छ है। त्यस्तै अर्को यो OA भनेको स्ल्यान्ट हाइट, OB भनेको भर्टिकल हाइट, भर्टिकल हाइट भनेको सिधा, स्ल्यान्ट हाइट भनेको यस्तो है त। अब विद्यार्थीहरूलाई के कन्फ्युजन हुन्छ भने ल ठिक छ सर, भर्टिकल हाइट त 90 डिग्री हुन्छ योसँग, तर यो स्ल्यान्ट हाइट चाहिँ कसरी 90 डिग्री हुन्छ भनेर सोध्छन्। हेर्नुहोस् है, पिरामिडमा यो 90 डिग्री हुन्छ, हामीले यहाँ फिगरमा हेर्दाखेरि बाङ्गो जस्तो देखिन्छ तर यो 90 डिग्री नै हुन्छ। कसरी भन्नुहुन्छ भने यसरी हेर्नुहोस् है त। ल मानिलिउँ यो 90 डिग्री छ कि छैन, यो त 90 डिग्री छ। अब पिरामिडमा के हुन्छ, यो यसरी ढल्केको हुन्छ। अब के यसरी ढल्किँदाखेरि यो एङ्गल 90 डिग्रीभन्दा घट्छ त? यस्तो हुँदा चाहिँ 90 डिग्री, यस्तो हुँदा चाहिँ 90 डिग्रीभन्दा कम अथवा बेसी हुन्छ? हुँदैन। त्यही भएर यो पनि के हुन्छ, 90 डिग्री नै हुन्छ। सो यो स्ल्यान्ट हाइट यहाँ पनि पर्पेन्डिकुलर हुन्छ। कुरा बुझ्नुभयो? अब यसका फर्मुलाहरू हामीले हेरौँ, जसमा यो बिए भनेको चाहिँ के हुन्छ, यो बिए भनेको ठ्याक्कै यो बेसको आधी हुन्छ, यो ए छ भने यो ए बाई टू हुन्छ है। ल अब जाउँ ल्याटरल सर्फेस एरियामा। ल्याटरल सर्फेस एरिया भनेको area of the triangular surface. कतिवटा ट्रायङ्गुलर सर्फेस छ? चारवटा, राइट लेफ्ट अगाडि पछाडि है। सो चारवटा ट्रायङ्गुलर सर्फेसको एरिया कति हुन्छ? 2AL हुन्छ। यो कसरी आएको हो भन्दाखेरि यसरी आएको है, तपाईँलाई म बुझाउँछु। चारवटा ट्रायङ्गुलर सर्फेस छ, 4 इन्टु एउटा ट्रायङ्गलको एरिया कति हो? 1/2 into base into height. So 1/2 into base भनेको कति छ? बेस भनेको यो सिएफ भनेको कति हो? ए हो। अनि हाइट कति छ? हाइट भनेको यो ट्रायङ्गलको हाइट कति हो? ओए हो। ओएलाई हामी के भन्छौँ? स्ल्यान्ट हाइट भन्छौँ। भनेपछि 2 क्यान्सल भयो, 2AL यसरी आएको हो ल्याटरल सर्फेस एरिया। कुरा बुझ्नुभयो? ल अब जाउँ total surface area. Total surface area भनेको कुनै पनि फिगरको टोटल सर्फेस एरिया भनेको जहिले पनि याद राख्नु, त्यो फिगरको कति पार्ट तपाईँले छुन सक्नुहुन्छ। अब यसमा चारवटा ट्रायङ्गुलर सर्फेस छुन सक्नुहुन्छ, तलको बेस पनि त छुन सक्नुहुन्छ, यो स्क्वायर भएको बेस। त्यही भएर यसको फर्मुला के हुन्छ त भन्दाखेरि area of base plus lateral surface area. अब कुन बेस छ यहाँ? स्क्वायर बेस, त्यही भएर स्क्वायरको area plus lateral surface area कति हो यसको? 2AL हो, त्यही 2AL। ठिक छ। ल।
अब जाउँ भोल्युममा। भोल्युम भनेको चाहिँ के हुन्छ भन्दाखेरि 1/3 into area base into height है। फर्मुला सेम हो इक्विलेटरल ट्रायङ्गलमा पनि, रेक्टेङ्गुलर बेस पिरामिडमा पनि। अब यहाँ एरिया बेस के छ? स्क्वायर बेसमा स्क्वायर छ, त्यही भएर A square, area of square A square र हाइट यसको भर्टिकल हाइट कति छ? ओबिएच छ। यसरी हामीले फर्मुला लेख्न सक्छौँ। र एक्स्ट्रा दुईवटा यो फर्मुलाहरू पनि तपाईँहरूले याद गरिराख्नु है। अब यो त याद गरिराख्नु पर्दैन, फिगर हेर्ने बित्तिकै थाहा हुन्छ। त्यही पनि यहाँ हेर्नुहोस्, ओएबी भनेको के हो? ओएबी भनेको राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गलमा हामीले पाइथागोरस थ्योरम लगाउन सक्छौँ। सो पाइथागोरस थ्योरमले के भन्छ? हाइपोटेनसको square is equal to perpendicular square plus बेसको square. So OA भनेको हाइपोटेनस भयो। सो ओएलाई हामी के भन्छौँ? स्लान्ट हाइट भन्छौँ। त्यही भएर L square is equals to OB भनेको भर्टिकल हाइट हो अथवा भनौँ पर्पेन्डिकुलर हो। सो भर्टिकल हाइट एचको स्क्वायर प्लस अनि बिए को स्क्वायर, बिए भनेको A by two, so A by टूको whole square. कुरा बुझ्नुभयो? ओएबी भन्ने राइट एङ्गल ट्रायङ्गलमा मैले पाइथागोरस थ्योरम लगाएको। त्यस्तै ओएएफ भन्ने राइट एङ्गल ट्रायङ्गल, ओएएफ भन्ने राइट एङ्गल ट्रायङ्गलमा हेर्नुहोस्, यो 90 डिग्री हुन्छ भनेपछि ओएफ भनेको हाइपोटेनस भयो, हाइपोटेनसको स्क्वायर भनेको स्ल्यान्ट एजको स्क्वायर, ओएफ भनेको त स्ल्यान्ट एज हो। सो स्ल्यान्ट एजको स्क्वायर is equal to यो स्ल्यान्ट हाइट, यो एएफ भयो। स्ल्यान्ट हाइट भनेको यल अनि यो एएफ भनेको के हुन्छ? ए बाई टू, ठ्याक्कै बेसको आधी हुन्छ। So L square plus A by two square. यसरी तपाईँहरूले यो स्क्वायर बेस पिरामिडमा पाँचवटा फर्मुलाहरू याद राख्नुभयो भने तपाईँहरूको म्याक्सिमम प्रब्लम होइन, सबै प्रब्लम नै सल्भ हुन्छ है त। अब यसको क्वेसनको टाइपहरू कस्तो कस्तो आउँछ तपाईँहरूलाई सोध्छ पिरामिडमा भन्दाखेरि हेर्नुहोस् है। एउटा के गर्छ? स्लान्ट हाइट, भर्टिकल हाइट र बेस दिइन्छ, तिनटै दिन्छ। सबैभन्दा सजिलो क्वेसन हो यो। तिनटै दिएर हामीलाई के निकाल्नु पर्ने हुन्छ त भन्दाखेरि total surface area, volume, lateral surface area सबै निकाल्न सोध्छ है त। त्यस्तै अर्को भनेको भर्टिकल हाइट र बेस दिन्छ, दुईटा मात्रै दिन्छ। अर्को टाइपमा स्लान्ट हाइट र बेस मात्रै दिन्छ, अर्को टाइपमा स्लान्ट हाइट र भर्टिकल हाइट दिन्छ। त्यस्तै स्लान्ट एज र स्लान्ट हाइट दिन्छ, स्लान्ट एज र भर्टिकल हाइट दिन्छ। यी छ टाइपका क्वेसनहरू छन्। मैले यहाँ यो तिनवटा टाइपको क्वेसनहरू लिएर आएको छु। कुन कुन टाइप? यो, यो र यो छ है। सो यो तिनवटा टाइपको क्वेसन हामी हेर्छौँ यो पार्ट 1 भिडियोमा, र पार्ट 2 भिडियोमा हामी अर्को तिनवटा टाइपको क्वेसन हेर्छौँ, र पार्ट 3मा हामी उल्टो हेर्छौँ, भोल्युम दिएर स्लान्ट हाइट, भर्टिकल हाइट निकाल्ने, टोटल सर्फेस एरिया दिएर निकाल्ने, यसरी हेर्छौँ। तिन तरिकाले हामीले स्क्वायर बेस पिरामिडलाई पढ्नुपर्ने हुन्छ, किनकि यो एकदम इम्पोर्टेन्ट छ, यसबाट क्वेसन सोधिरहेको छ जहिले पनि है त। ल त्यसो भए अब हामी जान्छौँ डाइरेक्टली प्रब्लमतिर। प्रब्लम सल्भ गर्न मैले यो फर्मुलाहरू मेटाइदिएँ। तपाईँहरूले यो फर्मुलाहरू चाहिँ स्क्रिनसट गरेर आफ्नो कपीमा लेखिहाल्नु है त। र यो स्क्वायर बेस पिरामिड सकेपछि हामी इक्विलेटरल ट्रायङ्गल बेस पिरामिडको पनि हेर्नेछौँ एउटा भिडियो, र रेक्टेङ्गुलर बेस पिरामिडको पनि एउटा भिडियो हेर्नेछौँ है त। अब जाउँ क्वेसन नम्बर 1मा। ल मैले यो पनि मेटाइदिएँ। यो सबै स्क्वायर बेस पिरामिड नै हो। यहाँ भनेकै छ find total surface area and volume of the given square base pyramids. So ल फिगर हेरौँ। फिगरमा एउटा पिरामिड दिएको छ। यो बिसी भनेको 10 सेन्टिमिटर, सिडी भनेको पनि 10 सेन्टिमिटर। अब स्क्वायर बेस भएपछि त सबै बेस इक्वल भइहाल्यो। त्यस्तै ओए भनेको भर्टिकल हाइट कति छ? 12 सेन्टिमिटर छ, र एएफ भनेको स्लान्ट हाइट कति छ? 13 सेन्टिमिटर छ। सो त्यही कुरा हामी यहाँ लेखौँ है त। ल 1 को एमा गिभन के के कुरा छ? बेस ए भनेको कति छ? 10 सेन्टिमिटर। त्यस्तै भर्टिकल हाइट र स्लान्ट हाइट पनि दिएको छ। Vertical height h equals to 12 centimeter र slant height L equals to 13 centimeter दिएको छ। अब यसको नाम पनि लेखौँ न। बेस एलाई हामी बिसी भनेर लेख्न सक्छौँ, भर्टिकल हाइटलाई ओए भनेर लेख्न सक्छौँ र स्लान्ट हाइटलाई एएफ भनेर लेख्न सक्छौँ। ल अब यसको टोटल सर्फेस एरिया र भोल्युम निकाल्नु पर्नेछ। सो भर्टिकल हाइट छ, स्ल्यान्ट हाइट छ, ए को पनि भ्यालु छ हैन। त्यसो भए त हामीले डाइरेक्टली निकाल्न सक्छौँ। सो now total surface एरियाको फर्मुला के हो? टोटल सर्फेस एरिया भनेको तपाईँ कति भाग छुन सक्नुहुन्छ हैन। सो टोटल सर्फेस एरिया भनेको पहिला बेसको area, area of base A square plus चारवटा ट्रायङ्गुलर सर्फेसको एरिया कति हुन्छ? 2AL हुन्छ। कसरी निकाल्ने मैले भनिसकेँ अघि नै। सो ए स्क्वायर भनेको 10 को स्क्वायर प्लस 2 टाइम्स ए भनेको 10 इन्टु स्ल्यान्ट हाइट भनेको 13। अब यो क्यालकुलेसन गरौँला अहिले एकछिनमा। त्यस्तै भोल्युम भोल्युम भी इक्वल्स टु कति हुन्छ? 1/3 into area base. Area base के छ? स्क्वायर बेस छ, त्यही भएर A square into vertical height h. So 1/3 into A square भनेको 10 को स्क्वायर इन्टु भर्टिकल हाइट कति छ? 12 सेन्टिमिटर। सो यति तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। ल हेरौँ, क्यालकुलेसन गरौँ कति हुन्छ। 10 को square 100 plus 2 into 10 into 13 गर्दाखेरि 360 हुने रहेछ, 360 सेन्टिमिटर स्क्वायर। त्यस्तै भोल्युम भनेको 3 4 जा 12, सो 100 4 जा 400 सेन्टिमिटर क्युब। यही त भयो हाम्रो एन्सर, ठिक छ। ल यसरी हामीले सल्भ गर्न सक्छौँ। यो सबैभन्दा सजिलो क्वेसन है त। अब जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर बीमा। क्वेसन नम्बर बीमा हामीलाई के के दिएको छ हेरौँ है। क्वेसन नम्बर बीमा हामीलाई एओ ओए भनेको भर्टिकल हाइट दिएको छ 8 सेन्टिमिटर र बेस दिएको छ 12 सेन्टिमिटर। सो मैले यतिलाई चाहिँ मेटाएँ, स्लान्ट हाइटलाई पनि मेटाएँ। ल यो दिएको छ 8 सेन्टिमिटर है त। ल हेरौँ, बेस दिएको छ 12 सेन्टिमिटर, बिसीको भ्यालु र यो भर्टिकल हाइट दिएको छ 8 सेन्टिमिटर ओए को भ्यालु है त। अब हामीलाई टोटल सर्फेस एरिया र भोल्युम निकाल्न भनेको छ। सो टोटल सर्फेसमा हामीलाई के चाहिन्छ? बेस र स्लान्ट हाइट चाहिन्छ। स्लान्ट हाइट निकाल्नु पर्यो हैन, अनि भोल्युम त यसको निक्लिहाल्छ ए स्क्वायर एच गरेर। ल सुरुमा हामी स्लान्ट हाइट निकालौँ। त स्लान्ट हाइट कसरी निकाल्न सकिन्छ अरे? यो ट्रायङ्गलमा पाइथागोरस थ्योरम लगायो भने हामीले स्लान्ट हाइट निकाल्न सक्छौँ है। ल यो ट्रायङ्गलमा पाइथागोरस थ्योरम लगाउँ, कुन ट्रायङ्गल? ओएएफमा है। ल so now in triangle OAF, in triangle OAF के लेख्न सकिन्छ? हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको स्क्वायर। सो यो using Pythagoras theorem लेख्नु होला है त। सो हाइपोटेनस भनेको कति छ? एएफ भनेको स्लान्ट हाइट हो। स्लान्ट हाइटको स्क्वायर is equal to पर्पेन्डिकुलरको square. Perpendicular भनेको कति हुन्छ? कि त ओए कि त ओएफ, जे माने पनि भयो है त। ल मैले ओए नै माने, ओए भनेको भर्टिकल हाइट हो, त्यही भएर भर्टिकल हाइटको स्क्वायर प्लस बेस भनेको कति छ? ओएफ छ। ओएफ भनेको कति हो? बिसी बाई 2 अथवा ए बाई 2। सो ए बाई 2 को होल स्क्वायर। ल अब स्लान्ट हाइट निकालौँ है त। त्यसो भए स्लान्ट हाइट भनेको के हुन्छ? यो स्क्वायर यतातिर जाँदाखेरि स्क्वायर रुट भर्टिकल हाइट कति छ? 8 सेन्टिमिटर। सो 8 को स्क्वायर प्लस ए को भ्यालु छ 12, 12 बाई 2 को स्क्वायर। और यल इक्वल्स टु 8 को स्क्वायर 64, 6 को स्क्वायर 36, 64 प्लस 36 100। Therefore slant height कति आयो? 10 सेन्टिमिटर आयो। भनेपछि अब टोटल सर्फेस एरिया निकाल्न हामीलाई केही गाह्रो भएन। So again total surface area भनेको A square plus 2AL। So A square भनेको 12 को square plus 2 into 12 into slant height भनेको कति छ? 10 सेन्टिमिटर। सो यो अहिले एकछिनमा क्यालकुलेसन गरौँला। अब जाउँ भोल्युममा। भोल्युम भनेको कति हुन्छ? 1/3 into area of base into height. So area of base भनेको के छ? स्क्वायर बेस छ, त्यही भएर A square into height h। 1/3 into A square भनेको 12 को स्क्वायर इन्टु हाइट कति छ? 8 सेन्टिमिटर, 8। ल अब क्यालकुलेसन गरौँ है त, कति कति आउने रहेछ। सो पहिला टोटल सर्फेस एरिया क्यालकुलेट गरौँ। 12 को स्क्वायर भनेको 144 प्लस 2 इन्टु 12 इन्टु 10 गर्दाखेरि 384 सेन्टिमिटर स्क्वायर। एरिया हो, त्यही भएर सेन्टिमिटर स्क्वायर है त। र भोल्युम कति आउँछ हेरौँ। 1/3 इन्टु 12 को स्क्वायर 144 इन्टु 8 भनेको 384 नै आउने रहेछ है, यो पनि सेन्टिमिटर क्युब। ल एउटै आउने रहेछ। So it is our required answer. So यदि भर्टिकल हाइट र बेस मात्रै दिएको छ भने पनि हामीले गर्न सक्ने रहेछौँ हैन। अब स्लान्ट हाइट र भर्टिकल हाइट दिएको छ, सरी स्लान्ट हाइट र बेस दिएको छ है। यो तिनटै अलिकति अरू क्वेसनहरू भन्दाखेरि अलिकति सजिलो टाइपको क्वेसनहरू हो है, तर तपाईँहरूलाई यस्तै क्वेसनमा पनि झुक्याइदिन्छ। सो राम्ररी प्र्याक्टिस चाहिँ गर्नुपर्छ है तपाईँहरूले, किनकि म्याथमा बिना प्र्याक्टिस तपाईँहरूले राम्रो गर्न सक्नुहुन्न। अहिले यो पढ्दाखेरि यहाँ अहिले तपाईँले भिडियो हेर्दाखेरि आउँछ जस्तो लाग्छ, तर एक्जाममा बेलामा हात चल्दैन एक्जाममा है। सो त्यसलाई चाहिँ तपाईँहरूले अलिकति ध्यान दिनुपर्छ, यसको लागि चाहिँ प्र्याक्टिस गर्नुपर्छ। त्यसैले भनिन्छ practice makes a man perfect भनेर। ल अब जाउँ क्वेसन नम्बर सीमा, 1 को सीमा है त। ल गिभन लेखौँ, बेस दिएको छ 16 सेन्टिमिटर, यो एएफ भन्ने दिएको छ। के हो एएफ भनेको? एएफ भनेको त स्लान्ट हाइट हो हैन। सो स्लान्ट हाइट कति दिएको छ? 10 सेन्टिमिटर दिएको छ। ल सो बेस दिएको छ ए 16 सेन्टिमिटर र स्लान्ट हाइट दिएको छ 10 centimetre. Slant height L equals to 10 centimetre. फिगरमा यो बेस भनेको बिसी छ र स्लान्ट हाइट भनेको कति छ? एएफ छ। ल अब यो भर्टिकल हाइट हो ओए भनेको, भर्टिकल हाइट पनि ठ्याक्कै के हुन्छ? यो पर्पेन्डिकुलर हुन्छ। स्लान्ट हाइट पनि यो बेससँग पर्पेन्डिकुलर हुन्छ, भर्टिकल हाइट चाहिँ यो बेसको आधीसँग पर्पेन्डिकुलर हुन्छ हैन। सो अब हामी हेरौँ, अब निकाल्नु पर्ने छ हामीले टोटल सर्फेस एरिया र भोल्युम। भनेपछि सुरुमा के निकालौँ? भर्टिकल हाइट निकालौँ। भर्टिकल हाइट निकालिसकेपछि त सबै कुरा आइहाल्यो हैन। हामीलाई मेन चाहिने भनेको तिनवटा प्यारामिटर हो, base, slant height, vertical height. यति तिनवटा भएपछि हामीले सबै कुरा निकाल्न सक्छौँ। सो निकालौँ अब। ल नाउ पहिला भर्टिकल हाइट निकालौँ। भर्टिकल हाइट निकाल्नुभन्दा अगाडि हामीले पाइथागोरस थ्योरम लगाउँ। इन ट्रायङ्गल ओएएफ हैन, right angle triangle OAF using Pythagoras theorem. ल यसरी लेखौँ, युजिङ पाइथागोरस थ्योरम। मैले डिफ्रेन्ट तरिकाले लेखेँ है त। Using Pythagoras theorem in triangle, तपाईँले राइट एङ्गल ट्रायङ्गल लेख्नु भने अझै राम्रो, ओएएफ है त, ओएएफ। ल सो पाइथागोरस थ्योरम लगाउने भने के हुन्छ? एएफ को स्क्वायर भनेको स्लान्ट हाइटको स्क्वायर is equal to OA को स्क्वायर प्लस ओएफ को स्क्वायर हुन्छ। त्यही भएर यहाँ लेख्न सक्नुहुन्छ तपाईँहरूले directly L square equals to H square plus A by 2 को होल स्क्वायर। ल स्लान्ट हाइट दिएको छ 10 सेन्टिमिटर, 10 को square is equals to H square plus A को भ्यालु छ 16, 16 बाई 2 को स्क्वायर, और 10 को स्क्वायर भयो 100, 16 बाई 2 भनेको 8 हो, 8 को स्क्वायर कति हुन्छ? 64, यतातिर आउँदा minus 64 is equals to H square, और root under 36 equals to कति भयो? एच भयो। देयरफोर भर्टिकल हाइट कति आयो? 6 सेन्टिमिटर आयो। भनेपछि अब हामीले टोटल सर्फेस एरिया र भोल्युम मजाले निकाल्न सक्छौँ। So again total surface area भनेको के हो? एउटा बेसको एरिया प्लस चारवटा ट्रायङ्गुलर सर्फेसको एरिया अथवा भनौँ ल्याटरल सर्फेस एरिया है, A square plus 2AL। So A square भनेको 16 को स्क्वायर प्लस 2 इन्टु ए भनेको 16 इन्टु स्लान्ट हाइट भनेको कति छ? स्लान्ट हाइट भनेको 10 सेन्टिमिटर छ। सो 10 इक्वल्स, अब यो क्यालकुलेसन गरौँ एकछिनमा। त्यस्तै भोल्युममा जाउँ। भोल्युम भनेको 1/3 into area of base into vertical height. So 1/3 into area कति छ? 16 को स्क्वायर, बेसको एरिया 16 को स्क्वायर, भर्टिकल हाइट कति छ भर्खर निकालेको 6 सेन्टिमिटर। ल अब क्यालकुलेसन गरौँ, एन्सर हाम्रो निस्किसक्यो है त। सो 16 को square plus 2 into 16 into 10 भनेको 576 centimetre square total surface area आयो। त्यस्तै 16 को स्क्वायर इन्टु 2 गर्दाखेरि 512 सेन्टिमिटर क्युब के आयो त? भोल्युम आयो। यो नै हाम्रो के हो त? रिक्वायर्ड एन्सर हो। यसरी हामीले एन्सर निकाल्न सक्छौँ। अब यो तिनवटा टाइपको हामीले हेऱ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को तिनवटा टाइप जुन मैले यहाँ लेखेको थिएँ हो, त्यो तिनवटा टाइप हामी हेर्नेछौँ। र यो तिनवटा टाइपभन्दा त्यो अर्को जुन तिनवटा टाइप छ एकदमै इम्पोर्टेन्ट खालको क्वेसनहरू छ। तपाईँहरूलाई जेनरली लङ क्वेसनमा स्ल्यान्ट एज दिएको क्वेसनमा चाहिँ विद्यार्थीहरू कन्फ्युज हुन्छन्। स्ल्यान्ट एज र भर्टिकल हाइट दिएको छ भने सबैभन्दा टफ क्वेसन हो त्यो है। सो तपाईँले त्यो भिडियो राम्ररी हेर्नुहोला।
र तपाईहरुलाई यदि काहीँ यहाँ कन्फ्युजन भएको छ भने तपाईहरुले हाम्रो नम्बर 9849595895 मा म्यासेज गर्नुहोला है त, भाइबर, टेलिग्राम अथवा वाट्सएपमा। यो नम्बर चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा सेभ गरेर राख्नुहोस्, 9845995895 है। र तपाईहरुलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने यो नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा म्यासेज लेख्नुहोस् कि सर मलाई क्लास 10 को अप्सनल म्याथको भिडियो पठाइदिनुहोस्, यसरी लेख्नुहोस्। सर मलाई क्लास 10 को साइन्सको भिडियो पठाइदिनुहोस् भनेर लेख्नुहोस्। हामीसँग जे जति भिडियोजहरू छन् ती सबै भिडियोजहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ। त्यस्तै तपाईँहरूले आफै पनि त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। युट्युबमा गएर नेपाल अनलाइन स्कुल क्लास 10 म्याथ भनेर लेख्नुहोस्, सर र भिडियोहरू आउँछ। भिडियोहरू आइसकेपछि के गर्नु भन्दाखेरि भिडियोहरू ऱ्यान्डमली आउँछ के कुन कुन भिडियोहरू आउँछ, अनि तपाईँले ठ्याक्क त्यहाँ मोबाइलको राइटको टपमा तिनवटा डट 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 साइन हुन्छ, त्यसमा क्लिक गर्नुहोस्, त्यहाँ अप्सनहरू आउँछ। फिल्टर भन्ने अप्सनमा क्लिक गर्नुहोस्, अनि फिल्टर भन्ने अप्सनमा क्लिक गरिसकेपछि त्यहाँ टाइप भनेर आउँछ, अनि टाइपभित्र तपाईँले त्यहाँ प्लेलिस्ट भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुहोस्, तपाईँको ठ्याक्कै भिडियोको पुरै बन्डेल आउँछ है। त्यो भिडियोको बन्डेल तपाईँले सिरियल अर्डरमा मजाले पढ्न सक्नुहुन्छ। र तपाईँहरूले फेसबुकमा पनि, टिकटकमा पनि र भाइबरमा पनि नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुभयो भने हाम्रो भिडियोहरू तपाईँहरूले भेटाउनुहुन्छ। हामीले 30,000 भन्दा पनि धेरै भिडियो बनाएर हालेका छौँ। कसको लागि भन्दा तपाईँहरूकै लागि। हरेक क्लास हरेक सब्जेक्टको old question, model question, chapter wise क्वेसनका सोलुसनहरू हामीले हालेका छौँ। बजारमा उपलब्ध जति पनि क्वेसन ब्याङ्कहरू छन्, जति पनि पब्लिकेसनका बुकहरू छन्, ती सबैको हामीले सोलुसन्सको भिडियो बनाएर हालिसकेका छौँ। सो तपाईँहरूले हेर्नको मात्रै कमी छ, तपाईँहरूले हेरेर आफ्नो कन्सेप्ट क्लियर गर्नुहोला, नलेज बढाउनुहोला र आफ्नो एक्जाम पनि राम्रो गर्नुहोला। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोजहरू हेरिराख्नुहोला भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद।